नमस्कार साथीहरू, आज चाहिँ हामीले आउँदै गरेको कोशी प्रदेशको इक्जामलाई लक्षित गर्दै कोशी प्रदेश आर्थिक सर्वेक्षण 2081/82 लिएर आएका छौँ। भिडियो लास्टसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। ल आउनुहोस्, क्वेसन नम्बर 1बाट सुरुवात गरौँ। क्वेसन नम्बर 1मा भनेको छ, आर्थिक वर्ष 2081/82 मा कोशी प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ भनेको छ। यसमा चाहिँ एकमा भनेको छ 4.61% र त्यस्तै गरेर अप्सन नम्बर बीमा भनेको छ 3.99% र अप्सन नम्बर सीमा भनेको छ 3.34% र अप्सन नम्बर डीमा भनेको छ 5%। यसको सही आन्सर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ 3.34% रहेको छ है त। अनि त्यस्तै गरेर अब क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2मा छ, आर्थिक वर्ष 2081/82 मा राष्ट्रिय कुल ग्रास्त उत्पादनमा जिडिपीमा कोशी प्रदेशको योगदान कति प्रतिशत रहेको उल्लेख गरिएको छ भनेको छ। अप्सन नम्बर 1मा चाहिँ 12%, अप्सन नम्बर बीमा चाहिँ 18%, अप्सन नम्बर सीमा चाहिँ 15.9% र अप्सन नम्बर डीमा चाहिँ 20% रहेको छ। यसको सही आन्सर भनेको चाहिँ 15.9% रहेको छ। जसमध्ये चाहिँ सेवा क्षेत्रको चाहिँ यसमा चाहिँ 49.9% रहेको छ। त्यस्तै गरेर कृषि क्षेत्रको चाहिँ 34.05% रहेको छ र उद्योग क्षेत्रको चाहिँ 16.05% रहेको छ है त। यस्तै गरेर आर्थिक वर्ष 2081/82 मा राष्ट्रिय कुल ग्रास्त उत्पादनमा जिडिपीमा कोशी प्रदेशको योगदान कति प्रतिशत रहेको छ भनेर सोध्यो भने चाहिँ अप्सन नम्बर सी 15.9% रहेको छ। त्यस्तै गरेर कृषिमा चाहिँ 49.9% है। अनि त्यस्तै गरेर सेवा क्षेत्रमा 49.9%, कृषि क्षेत्रमा 34.05% र उद्योग क्षेत्रमा 16.5% रहेको छ। त्यस्तै गरेर 3 नम्बरमा जाँदाखेरि आर्थिक वर्ष 2081/82 मा कोशी प्रदेशको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ भनेको छ है। यसमा चाहिँ अप्सन नम्बर एमा चाहिँ 1496 अमेरिकी डलर, अप्सन नम्बर बीमा चाहिँ 1401 अमेरिकी डलर र अप्सन नम्बर सीमा चाहिँ 1517 अमेरिकी डलर र अप्सन नम्बर डीमा चाहिँ 1940 अमेरिकी डलर छ। यसमध्ये चाहिँ चारवटा अप्सन छान्नु होला। यसको सही आन्सर रहेको छ 1401 अमेरिकी डलर रहेको छ। यसको सही आन्सर भनेको अप्सन नम्बर बी 1401 अमेरिकी डलर। ओके, त्यस्तै गरेर अप्सन नम्बर अब क्वेसन नम्बर 4मा जाँदै गर्दा 4मा जाउँ। आर्थिक वर्ष 2081/82 मा कोशी प्रदेशको कुल ग्रास्त उत्पादनमा प्रचलित मूल्यमा कति पुग्ने प्रारम्भिक अनुमान गरिएको छ है। आर्थिक वर्ष 2081/82 मा चाहिँ कोशी प्रदेशको कुल ग्रास्त उत्पादन कति पुग्ने प्रारम्भिक अनुमान गरिएको छ भनेको छ। जसमध्ये चाहिँ अप्सन नम्बर एमा चाहिँ 5 अर्ब र अप्सन नम्बर बीमा चाहिँ 7 अर्ब, अप्सन नम्बर सीमा चाहिँ 9 खर्ब 7 अर्ब 74 करोड रहेको छ। त्यस्तै गरेर अप्सन नम्बर डीमा चाहिँ 10 खर्ब रहनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी 9 खर्ब 70 अर्ब 74 करोड रहेको छ है। 9 खर्ब 70 अर्ब 74 करोड रहेको छ। त्यस्तै गरेर अप्सन नम्बर क्वेसन नम्बर 5मा छ, कोशी प्रदेशमा वन क्षेत्रले कुल भूभागको कति प्रतिशत ओगटेको छ भनेको छ है। कोशी प्रदेशमा चाहिँ वन क्षेत्रले कुल भूभागको कति प्रतिशत ओगटेको छ, जसमध्ये अप्सन नम्बर 1मा छ 45%, अप्सन नम्बर बीमा छ 50.48%, अप्सन नम्बर सीमा छ 55% र अप्सन नम्बर डीमा चाहिँ 38% छ। यसको सही आन्सर अप्सन नम्बर ए बी सीमा डी मध्ये कुन हुन्छ कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ 50.48% रहेको छ है। अनि त्यस्तै गरेर क्वेसन नम्बर 6मा जाउँ। क्वेसन नम्बर 6मा छ, कोशी प्रदेशमा आधारभूत सरसफाइ सुविधा कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ? कोशी प्रदेशमा चाहिँ आधारभूत सरसफाइ सुविधा चाहिँ कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ भनेको छ। अप्सन नम्बर एमा चाहिँ 93.6% भनेको छ, अप्सन नम्बर बीमा चाहिँ 97.83% भनेको छ, अप्सन नम्बर सीमा चाहिँ 99% भनेको छ र त्यस्तै गरेर अप्सन नम्बर डीमा चाहिँ 95% भनेको छ है। कोशी प्रदेशमा आधारभूत सरसफाइ सुविधा कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ भनेको छ। यसको सही आन्सर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ 97.83% रहेको छ है, 97.83%। त्यस्तै गरेर क्वेसन नम्बर 7मा छ, कोशी प्रदेशमा खानेपानीको पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ? अप्सन नम्बर ए छ 93.6%, अप्सन नम्बर बी छ 97.83%, अप्सन नम्बर सी छ 90% र अप्सन नम्बर डी छ 85% है। कोशी प्रदेशमा खानेपानीको पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ भनेको छ। यसमा चाहिँ आर्थिक सर्वेक्षण 2081/82 अनुसार चाहिँ कोशी प्रदेशमा खानेपानी पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ भनेको छ। यसको सही आन्सर रहेको छ 93.6%, 93.6% अप्सन नम्बर ए। अनि त्यस्तै गरेर क्वेसन नम्बर 8मा चाहिँ कोशी प्रदेशमा कालोपत्रे सडक कति किलोमिटर निर्माण सम्पन्न भएको छ भनेको छ है। कोशी प्रदेशमा चाहिँ जम्मा जम्मी कालोपत्रे सडक चाहिँ कति किलोमिटर निर्माण सम्पन्न भएको छ भनेको छ। जसमध्ये चाहिँ अप्सन नम्बर एमा चाहिँ 1420 किलोमिटर, अप्सन नम्बर बीमा चाहिँ 612.24 किलोमिटर, अप्सन नम्बर सीमा चाहिँ 448 किलोमिटर, अनि त्यस्तै गरेर अप्सन नम्बर डीमा चाहिँ 1703 किलोमिटर रहेको छ। यसमध्ये चाहिँ option number A 1420 kilometre, option number B 612.24 kilometre र अप्सन नम्बर सी 448 किलोमिटर र अप्सन नम्बर सी 1703 किलोमिटर मध्ये चाहिँ यसको सही आन्सर रहेको छ 612.24 किलोमिटर रहेको छ है। अनि त्यस्तै गरेर क्वेसन नम्बर 9मा चाहिँ कोशी प्रदेशमा निरपेक्ष गरिबी दर कति प्रतिशत रहेको छ भनेको छ। अप्सन नम्बर 1मा चाहिँ 20.27%, अप्सन नम्बर बीमा चाहिँ 17.2%, अप्सन नम्बर सीमा चाहिँ 15% र अप्सन नम्बर डीमा चाहिँ 12% छ। कोशी प्रदेशमा निरपेक्ष गरिबी दर कति प्रतिशत रहेको छ भनेर सोधेको छ। यसको सही आन्सर भन्नुहोला। यसको सही आन्सर भनेको चाहिँ कोशी प्रदेशमा चाहिँ निरपेक्ष गरिबी दर कति पर्सेन्ट रहेको छ भनेको छ। कोशी प्रदेशमा निरपेक्ष गरिबी दर कति पर्सेन्ट रहेको छ भनेको छ 17.2% रहेको छ है। 17.2% रहेको छ। कोशी प्रदेशमा चाहिँ निरपेक्ष गरिबी दर कति पर्सेन्ट रहेको छ? 17.2% रहेको छ। त्यस्तै गरेर क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा चाहिँ कोशी प्रदेशमा धानको उत्पादकत्व कति प्रतिशत बिन्दुले वृद्धि भएको छ? कोशी प्रदेशमा धानको उत्पादकत्व कति प्रतिशत बिन्दुले वृद्धि भएको छ? Option number A 0.41%, option number B 1%, option number C 2.03% र अप्सन नम्बर डी 3.34% भनेको छ। यसको सही आन्सर भनेको अप्सन नम्बर 1 0.41% रहेको छ। कोशी प्रदेशमा चाहिँ धानको उत्पादकत्व कति प्रतिशत बिन्दुले वृद्धि भएको छ भनेको छ चाहिँ 0.41% रहेको छ। अनि त्यस्तै गरेर अब क्वेसन नम्बर 11मा भनेको छ कोशी प्रदेशमा कृषियोग्य जमिनमध्ये कति प्रतिशतमा वर्षभरि सिँचाइ सुविधा पुगेको छ भनेको छ। कति प्रतिशतमा चाहिँ वर्षभरि सिँचाइ सुविधा पुगेको छ? जसमा चाहिँ 37.3%, बीमा चाहिँ 34%, सीमा चाहिँ 49% र डीमा चाहिँ 21% भनेको छ। जसमा चाहिँ के भनेको छ भन्दाखेरि कृषियोग्य जमिनमध्ये चाहिँ जम्मा जम्मी कति प्रतिशतमा चाहिँ वर्षभरि अर्थात् 12 महिना चाहिँ सिँचाइ सुविधा उपलब्ध छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ 37.3% रहेको छ है, 37.3% रहेको छ। त्यस्तै गरेर क्वेसन नम्बर 12 छ, कोशी प्रदेशमा दर्ता भएका सहकारी संस्थाको सङ्ख्या कति रहेको छ भनेको छ। कोशी प्रदेशमा दर्ता भएका सहकारी संस्थाको सङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। जसमध्ये चाहिँ अप्सनमा छ 3836, अनि त्यस्तै गरेर 1041, सी नम्बरमा छ 814वटा र डी नम्बरमा छ 2250वटा। कोशी प्रदेशमा चाहिँ जम्मा जम्मी सहकारी संस्था कति छन् भनेर क्वेसनले सोधेको छ। यसको सही आन्सर भनेको चाहिँ 1441 रहेका छन् है। अप्सन नम्बर बी 1041 रहेको छ। 1041मा चाहिँ जम्मा जम्मी सहकारी संस्थाहरू दर्ता भएका छन्। त्यस्तै गरेर कोशी प्रदेशमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिको सङ्ख्या कति रहेको छ भनेको छ। कोशी प्रदेशमा चाहिँ जम्मा जम्मी कोशी प्रदेशमा चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1मा चाहिँ 4 लाख, अप्सन नम्बर बीमा 5,32,000, अप्सन नम्बर सीमा चाहिँ 6 लाख र अप्सन नम्बर डीमा चाहिँ 7 लाख रहेको छ। यसको सही आन्सर चाहिँ 5,32,131 रहेको छ है। कोशी प्रदेशमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिको सङ्ख्या कति रहेको छ भनेर क्वेसन सोधेछ। यसको सही आन्सर चाहिँ 5,32,131 रहेको छ। त्यही गरेर क्वेसन नम्बर 14ले भनेको छ कोशी प्रदेशमा सबै जिल्लालाई कुन घोषणा गरिएको छ? पूर्ण साक्षर हो कि, हरित जिल्ला हो कि, पूर्ण खोप सुनिश्चित हो कि, स्मार्ट जिल्ला हो त? यसको सही आन्सर कोशी प्रदेशमा सबै 14वटै जिल्लालाई कुन घोषणा गरिएको छ भनेको छ पूर्ण साक्षर जिल्ला घोषणा गरिएका छ है। कोशी प्रदेशका सबै 14वटै जिल्ला चाहिँ के भएका छन् भन्दाखेरि पूर्ण साक्षर जिल्ला घोषणा भएका छन्। त्यसैले चाहिँ पूर्ण साक्षर जिल्ला घोषणा गरिएको छ कोशी प्रदेशका सबै 14वटै जिल्लालाई।
ओके, अनि कोशी प्रदेशमा दर्ता भएका पत्र पत्रिकाको सङ्ख्या कति रहेको छ भनेको छ। कोशी प्रदेशमा चाहिँ पत्र पत्रिकाहरू छन् हैन, कोशी प्रदेशमा दर्ता भएका पत्र पत्रिकाको सङ्ख्या कति पर्सेन्ट रहेको छ भनेको छ। कतिवटा रहेका छन्? 340वटा, 537वटा, 110वटा र 425वटा गरेको छन्। यसको सही आन्सर दिनुहोला। कोशी प्रदेशमा चाहिँ दर्ता भएका जम्मा जम्मै पत्र पत्रिकाहरू कतिवटा छन् भनेको छ। यसको सही आन्सर हो कति? 537वटा, 537वटा रहेका छन्। अनि त्यस्तै गरेर यो 110 भनेको चाहिँ दैनिक प्रकाशन हुने पत्र पत्रिका हो। 110 भनेको दैनिक प्रकाशन हुने पत्र पत्रिका हो। र 340 भनेको, यो 340 भनेको चाहिँ साप्ताहिक रूपमा प्रकाशन हुने पत्र पत्रिका हुन्। 304, 110 भनेको चाहिँ दैनिक रूपमा प्रकाशन हुने, अनि त्यस्तै गरेर 340 भनेको चाहिँ साप्ताहिक रूपमा प्रकाशन हुने र त्यस्तै गरेर अर्को मासिक रूपमा प्रकाशन हुने भनेको 87वटा छन् हैन, 87वटा छन्। जम्मा जम्मी कतिवटा छन्? 537वटा छन्, 537वटा छन् है। ल, 537वटा छन्।